नेपाली डायस्पोरा कार्यक्रममा निराजन मोक्तानसँगै कुमार सिंह विष्ट। हामी भारतको सिलगढीमा छौँ। GNCF conference सम्पन्न भयो। यसै क्रममा बेलायत लन्डनबाट त्यहाँ स्थित हिमालय नेपाली चर्चका पास्टर शमूएल लेप्चा हामीसँग हुनुहुन्छ। हामीले उहाँलाई नेपाली जाति मिसनरी जाति कसरी बन्न सक्छ भनेर उहाँलाई हामीले छोटो प्रश्न गरेका थियौँ। अब नेपाली जाति मिसनरी जाति कसरी बन्न सक्छ? तपाईँ बेलायतमा हुनुहुन्छ, लन्डनमा हुनुहुन्छ, त्यहाँ नेपाली सञ्चालन मण्डली सञ्चालन गरिराख्नु भएको छ विगत कति वर्षदेखि। अब हाम्रो काम के हो? सम्मेलन पछाडि हामी कसरी बन्न सक्छौँ मिसनरी जाति नेपाली जाति?
सबैभन्दा पहिला त हिमाली जाति नेपाली जाति भनेर मिसनरी जाति हुनको लागि चाहिँ यीशुको परमेश्वरको आज्ञालाई पछ्याउनुपर्छ। परमेश्वरको आज्ञालाई पछ्याउनुपर्छ। अनि प्रभुले भन्नुभएको छ, जाऊ सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्नुभएको छ नि। अनि त्यो चाहिँ अभियान पक्का त्यो हाम्रो मनमा हुनुपर्छ। जानु पर्यो अनि सुसमाचार प्रचार गर्नु पर्यो, अनि मात्रै मिसनरी जाति हुन्छ। तर एक ठाउँमा बसेर हिमाली जाति मिसनरी जाति भनेर होइन। तर वचनमा लेखेको छ, जाऊ सारा जगतमा गएर भनेको छ। तर सारा जगतमा जानु नसके पनि आफ्नो छिमेकी अथवा आफ्नो एरियातिर गएर जब जसले सुसमाचार सुनाउँछ उही नै हिमाली जाति मिसनरी जाति बन्न सक्छ। हुन्छ हुन्छ, जयमसीह।
अनि यो कन्फरेन्स आयोजना भयो नेपालमा, होइन, यसरी सिलगढीमा आयोजना भयो, त्यसलाई तपाईँले कसरी हेर्नुभयो? कस्तो अनुभूति गरिराख्नु भएको छ क्यानाडाबाट तपाईँ, के अरे बेलायतबाट तपाईँ संदेश गरिराख्नु भयो?
यो एउटा महत्त्वपूर्ण छ। मलाई एकदमै खुसी लाग्यो यो भेटघाटमा। अस्तिसम्म बेलायतमा रहँदासम्म मलाई थाहा थिएन कि यसको उद्देश्यहरू पक्का मलाई थाहा थिएन। तर अब यहाँ जब आइपुग्यो मैले यो कुरा थाहा भयो कि अहिले हामी यतिका सबै मानिसहरू अहिले धेरै वर्षदेखिको भेटघाट नभएको मानिसहरूसँग भेटघाट गर्न सक्यौँ अनि धेरैजनासँग बातचित गर्नु पायौँ अनि आफ्नो दर्शनहरू, बोझ दर्शनहरू बाँड्नु पायौँ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई यो चाहिँ एकदमै राम्रो लाग्यो यसपालिको यो कन्फरेन्स। अनि मलाई धेरै यसबाट आशिष पनि मिलेको छ।
यस्तो खालको कन्फरेन्सले बेलायतमा भएका तपाईँ जस्तै सेवकाई गरिराखेका पास्टर्स लिडर्स अथवा अगुवाहरूको लागि कतिको सेवकाईमा टेवा पुग्छ?
धेरै नै यसले धेरै नै टेवा पुग्छ। किनभने हाम्रा मानिसहरू, किनभने अघि भने हिमाली जाति मिसनरी जाति भनेर भनेको हिमाली जाति मिसनरी जाति चाहिँ अर्को चाहिँ कसरी बन्न सक्छ भन्दाखेरि चाहिँ बेलायतमा रहेका हाम्रो नेपाली दाजुभाइहरू धेरै काम गर्छन् अनि पैसाहरू कमाउँछन् अनि उहाँहरू त्यो पैसा लाउने ठाउँ पाइराखेका छन्, सेवाकाई गर्छु भनिरहेको छ। तर उहाँहरूले यदि प्रभुको काम गर्नेहरूलाई हात बटाउँछ भने, सहायता गर्छ भने अनि त्यहाँ बसेका मानिसहरूले पनि उहाँहरू आफ्नै ठाउँमा बसेर पनि प्रभुको सेवाकाई गर्न सक्छ र उहाँहरू पनि मिसनरी जाति बन्न सक्छ। त्यस कारणले बेलायतमा भएका हाम्रा मित्रहरूलाई म के भन्न चाहन्छु भने, अनि यदि हिमाली जाति मिसनरी जाति बन्न चाहनुहुन्छ भने आफ्नै ठाउँमा बसेर पनि बन्न सक्छ। अनि यो जब जसले हेर्नुहुन्छ अनि उहाँहरूले यो देखेपछि यदि जसले बुझ्छन् र उहाँ पनि आफ्नै ठाउँबाट अनि आशिष पनि पाउनुहुन्छ, उहाँहरूले दिएकोबाट कमाइबाट पनि परमेश्वरको महिमा हुन्छ अनि उहाँ पनि मिसनरी जाति बन्न सक्छ।
यस्तो खालको कन्फरेन्स भविष्यका दिनमा ग्लोबल्ली आयोजना गर्दाखेरि हामीले अझै नेपाली जाति मिसनरी जाति अझै हामी निर्माण गर्न सक्छौँ, विकास गर्न सक्छौँ भन्ने हो।
निश्चय नै
धेरै धेरै मिसनरीहरू निर्माण गर्न सक्छौँ।
मिसनरीहरू निर्माण गर्नलाई यो कन्फरेन्सले चाहिँ एउटा हौसला दिन्छ। तर मिसनरीहरू निर्माण गर्नलाई त मिसनरीको लागि एउटा उनीहरूलाई तालिम प्राप्त हुनु पर्यो, तालिम दिनु पर्यो। अनि यो पनि राम्रो छ, राम्रो छ भेटघाट सबै कुरा यसरी एउटा जोस, मानिसहरूलाई जोस दिन्छन् अनि यसबाट धेरै आशिषित बन्छन्। तर यो जमघटले एउटा कहाँ काम हुँदैछ भनेको रिपोर्ट पनि भयो भने राम्रो हुन्छ। तर यसपालि चाहिँ कहाँ कहाँ काम हुँदैछ, के के काम भयो भनेको रिपोर्ट चाहिँ भएन। तर अब आउने दिनमा चाहिँ मलाई लाग्छ यो जमघटमा चाहिँ कहाँ कहाँ प्रभुको काम के के भयो भने पनि सबै रिपोर्ट आयो भने त्यो चाहिँ सबैलाई यो के अरे कन्फरेन्सबाट अरूलाई पनि आशिष बन्छ। अनि हिमाली जाति मिसनरी जाति भनेर अनि भनेको त्यो अर्थ चाहिँ पक्का बुझ्छ मलाई लाग्छ।